कृषिमा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै छौँ हामी चाहिँ। चामल खानु पुगेछ होइन, त्यसले गर्दाखेरि सन्तुष्ट नै छौँ, त्यस्तो दुःख छैन नि त।
अनि अहिले मान्छेहरू त तपाईँको प्राय नि माटो छुन मन पराउनुहुन्न, तपाईँ चाहिँ माटोमै हुनुहुन्छ फेरि।
हजुर हजुर, त्यो चाहिँ खासमा नबुझेर होला मान्छेले। अब हाम्रो देशमा त गफ मात्रै धेरै दिने होइन, काम नगर्ने टाइपको र धेरै छौँ होइन, त्यसले गर्दा होला। तपाईँको यो माटोले पुर्दाखेरि यति झ्याउ हुन्छ पछि होइन, यो तपाईँको खन्दाखेरि निकाल्न सकिँदैन नि त।
हजुर
अब यो माटोले पुर्दा तल तल भएको हुन्छ, अनि तपाईँ झारहरू उम्रेको हुन्छ, पछि सकिँदैन।
हजुर
अनि मैले चाहिँ यो चाहिँ युट्युबमा अब विदेशी कृषकहरूले गरेको देखेको थिएँ होइन।
हजुर
अनि तपाईँको यस्तो सिन्काहरू हुन्छ नि, यो टाइपले हाल्यो होइन, यसरी
हजुर। ए हजुर, एउटा त्यहाँ हालेर बटार्यो।
यो प्रत्येक ठाउँमा। अनि तपाईँ यस्तो भएपछि होइन, अब यसरी तान्यो होइन, तपाईँ यो चयाको यो टाइपको बनायो होइन, यहाँ हामीले चाहिँ यसरी बनाएको छ यसपालि।
हजुर हजुर। आज म यो पाँच सरको फिदिम नगरपालिकामा छु, यहाँ हाम्रो दाजुसँग सिवामा छु होइन।
फेरि नगरपालिका सिवा छ,
अब अड्की पठाउँछ कि क्या हो कुर्ता,
अड्काउँछ होला।
छिरो छिरो छिरो।
अब म आग चाहिँ तपाईँलाई बोलाउँछु होइन, मेरो कोसिस कतिको हुन्छ अहिले 25 त 25 दुना 50 75, तपाईँलाई आउँ कार्तिकमा चाहिँ 75-80 घार बनाएर म तपाईँलाई चाहिँ आफै बोलाउँछु एकचोटि, यो कतिको सक्सेस हुन्छ होइन।
हुन्छ, म ठ्याक्कै आउँछु, यस्तै बारीमै हुन्छ नि।
यही बारीमा चाहिँ अब म थप्छु नि त यता यता।
दाजु नमस्कार, आरामै हुनुहुन्छ है?
नमस्कार, आरामै छु सर।
तपाईँको परिचय र पुरै ठेगाना दिनुहोस् न।
मेरो चाहिँ यामकुमार तुम्रो, फिदिम नगरपालिका सिवा 6 पर्छ मेरो चाहिँ, यामकुमार तुम्रो।
यो ठाउँलाई सिवा भन्छ।
सिवा बारमुरे भन्छ यो ठाउँलाई चाहिँ।
हजुर। अनि अहिले तपाईँ यहाँ के गर्नुहुँदैछ?
म चाहिँ यही कृषि सेक्टरमै छु धेरै वर्षपछि, खेतीपातीमै छु म चाहिँ।
खेतीपातीमै हुनुहुन्छ? ए, यो उँधो देखिएको बारी तपाईँको है?
हजुर हजुर, यहाँ अलिअलि गरेँ नि।
कस्तो राम्रो चडक्क देखियो त। अब के के छ दाजु यहाँ अहिले?
यहाँ अब तरकारी आइटम छ, मौरीहरू पनि अलिअलि छन् होइन, मौरीहरू अलिअलि, अनि काँक्राहरू अलिअलि, अब घिरौला करेला सबै हाल्ने तयारीमा छ यता चाहिँ।
यो तलको चाहिँ यो पाखा पाखामा भएको डुँड सबै मौरीको डुँड?
हजुर हजुर, मौरीहरू नै यिनीहरू।
अहिले कति डुँड छ हौ यहाँ तपाईँको?
अहिले जम्मा 27-28 घार हालेको, जम्मा जम्मा चाहिँ अहिले नेट चाहिँ 25 घार छन्।
हजुर, 25 घार चाहिँ अहिले छँदैछ।
25 घार।
हामी जाउँ तपाईँको बारीतिर हेर्दै जाउँ, मौरी पनि हेरौँ, बारीमा भएको मौरी।
ए ल ल, ए ल ल ल, हुन्छ सर, हुन्छ ल,
ल ल, यो खतरा खुत्रा बोकेरै जाउँ।
हुन्छ।
कति वर्ष भयो तपाईँले यो कारोबार गर्नुभएको चाहिँ तरकारी खेती?
15-20 वर्ष नै भयो नि मैले यो क्षेत्रमा लागेको त, 15-20 वर्ष जति भइसक्यो।
ए 15-20 वर्ष भयो।
हजुर,
के गर्नुहुन्थ्यो योभन्दा अगाडि दाजु?
योभन्दा अगाडि अब एउटा आर्मी लाइनमा थिएँ म चाहिँ होइन, आर्मीमा थिएँ, अनि नेपाली सेनामा थिएँ।
ए, आर्मी हुनुहुन्थ्यो? नेपाली आर्मी कि? हजुर।
अनि 5 वर्ष खाएर उपदान दिइकन चाहिँ म चाहिँ यही सेक्टरमा आएको। अलिकति मलाई आर्मी जाएर त्यति मन परेन कि, अनि राजीनामा दिएरै खै मलाई मनै परेन कि त्यो सेक्टर चाहिँ अलिकति, अनि त्यसले गर्दाखेरि म चाहिँ यो लाइनमा आएको।
किन हौ? हजुर। ए हजुर।
यो यतैदेखि जाउँ होला सर।
ए हुन्छ। काँक्राहरू चाहिँ कति भयो दाजु रोप्नु भएको?
यो 3-4 दिन मात्रै हुँदैछ, 4-5 दिन 3-4 दिन हुँदैछ यिनीहरू चाहिँ।
ए, यो बिरुवा अन्तै उत्पादन गर्नुहुन्छ?
यो के अरे टोकरीमा उत्पादन गरेर यसरी राख्यो। अब यसमा बाँकी छ धेरै कुराहरू, यहाँ थाङ्राहरू हाल्नुपर्ने छ होइन।
हजुर।
अब 1-2 दिनपछि यहाँ थाङ्रा हालिन्छ यसमा चाहिँ।
कुन काँक्रा रोप्नुभयो?
यो काली काँक्रा यिनीहरू चाहिँ, काली काँक्रा
काली काँक्रा? यता जस्तो पहाडमा नि हुन्छ है यो काँक्रा?
पहाडमा हुँदो रहेछ। मैले चाहिँ यो काली काँक्रा चाहिँ पोहोरदेखि मात्रै सुरु गरेको होइन, तर यसको मिठोपन पनि एकदम राम्रो छ होइन।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले चाहिँ काली काँक्रा रोप्दैछु।
ए अहिले कति जति रोप्नुभयो लगभग?
यहाँ अहिले 1000 1500 2000 जति बोट मात्रै छ, अब हाल्ने तयारीमा छ। यता ठाउँहरू तयारी बनाइँदैछ होइन।
ए, यतापट्टि सबै काँक्राको यो?
यो पनि आज बनाउनु पर्ने छ यहाँ।
ए, यो सबै काँक्राकै लागि
यो बनाउनु पर्ने छ। अब उता उता पनि बनाइन्छ होइन, उता बनाइन्छ, यता तलकोहरू सबै बनाउनु पर्ने नै छ।
योभन्दा उतापट्टि? ए हजुर। यो तल चाहिँ नयाँ रोप्नु भएको?
नयाँ अब यो चाहिँ यसो छ फेरि यहाँ अब करेला घिरौला चाहिँ अलिक ग्याप 1-2 मिटर राख्नु पर्ने भएकोले गर्दाखेरि यहाँ चाहिँ यो बिचबिच चाहिँ घिरौला रोपिन्छ होइन।
हजुर।
अनि चैत वैशाखमा यिनीहरू सकिन्छ, अनि घिरौला माथि यहाँ चाहिँ मचान बनाउनु पर्छ पछि।
ए त्यसरी हुन्छ, त्यही भएर खाली राख्नुभएको अहिले?
यो चाहिँ खाली अब, तर यो पनि आजै रोपिन्छ, आज रोपिन्छ।
ए, आजै रोप्नुहुन्छ?
अनि तपाईँको अब यो त चैत वैशाखमा सकिहाल्छ फर्सीहरू होइन।
हजुर।
अनि तपाईँको यो घिरौला चाहिँ अब माथि यहाँ मचान बनाउनु पर्छ, मचान बनाउने यो वरपर यता तल पनि बनाउनु पर्छ।
यो मचान बनाइदिनु पर्ने। हजुर। काँला हुँदा त मजै छ है क्या हो यता?
कानला अब कुनै ठाउँमा मजा, कुनै ठाउँमा नमजै हुन्छ, कुनै ठाउँमा त ठाउँै हुँदैन। अनि
यहाँ चाहिँ जस्तो उँधोपट्टि
यहाँ त अब डाइरेक्ट तल्लो खाम्बा र माथिल्लो खाम्बाले भ्याउँछ।
मासतिर खाँपा लाउनु कि बारीमै लाउनु?
खाम्बा लाउनु परेन, खासै परेन, अब यसैमा अडेसा दिँदा हुन्छ।
बारीमै हुन्छ है।
होइन, अनि तपाईँले यो मौरी चाहिँ पुरै अनि यो कसरी दिमाग आयो दाजु यसरी चाहिँ पुरा बारीमै चाहिँ तल तल पाखा पाखै राखौँ भनेर चाहिँ?
दिमाग चाहिँ अब गर्दा गर्दै आएको यो होइन, पहिला एक घार मात्रै थियो, बढाउँदै बढाउँदै गर्दाखेरि अब अटोमेटिकल आफै सिक्यो भनौँ न।
हजुर।
त्यस
अब अहिले यताबाट हेर्दा त अनि तपाईँको बारीभरि मौरी देखिँदो रहेछ नि त
मौरीहरू नै छन्। यसपालि मात्रै राख्यो भने 16-17 घार चाहिँ यसपालि थपेको होइन, पोहोर परार चाहिँ 5-6 घार थपेको थिएँ।
यसपालि। हजुर। हजुर।
अनि 6 घारदेखि बढाउँदै बढाउँदै यसपालि अब आउँ चाहिँ तपाईँको 25 तिया 75 80 घार बनाउने सपना छ मेरो चाहिँ, उद्देश्य चाहिँ।
आगो चाहिँ।
आउँ चाहिँ अब यसैबाट निस्किन्छ नि त, अब यही चैतमा निस्किन्छ एकलट होइन।
हजुर। हजुर।
अनि आगुन कार्तिक मङ्सिरतिर नहुँदा पनि यो एक डुँडदेखि 2 घार 3 घार चाहिँ निस्किन्छ नि यहाँदेखि।
त्यो आइडिया पनि भयो अहिले चाहिँ।
आइडिया भयो गर्दा गर्दै
आफै जान्नुभयो कि सिक्नुभयो अन्त?
सिकेको चाहिँ छैन मैले ट्रेनिङ त्यसरी मौरीकै भनेर चाहिँ ट्रेनिङ चाहिँ लिएको छैन मैले त्यसरी, लिएको छैन।
लिनु भएको छैन है?
अनि एक घार थियो पहिला होइन, सुरुमा एक घार थियो, त्यो एक घारदेखि बढाउँदा 1-2 घार बनाउँदा बनाउँदै अहिले पोहोरदेखि चाहिँ अलिक धेरै धेरै बनाइँदैछ।
हजुर। पहिले चाहिँ त्यो घरमै थियो?
त्यो घरमा एक चाहिँ सुरुमा थियो कि एक घार, अनि त्यहाँदेखि 2 घार बनायो, अनि 2 घारदेखि एकैचोटि 3-4 घार, अनि पोहोर परार चाहिँ 5-6 घार, अनि यसपालि चाहिँ फेरि एकैचोटि 15-16 घार बनाइयो।
हजुर हजुर।
मैले खनेकै छैन त्यो मौरीहरू, खनेकै छैन बिउको लागि भनेर होइन।
भने ए अहिलेसम्म? हजुर।
अनि पोहोर मैले तिहारमा राखेकोहरूबाट चाहिँ 3 घार, कुनैमा 3 घार, कुनैमा चाहिँ 2-2 घार निस्क्यो कि।
यो ठाउँ फेरि खासै जाडो पनि नहुने रहेछ नि त नि?
जाडो खासै हुँदैन, घाम पनि टक्कै लागिहाल्छ होइन।
हजुर।
अनि फेरि अन्तिमसम्म घाम लाग्छ यसमा चाहिँ।
ए ए ए
मौरीले चाहिँ मैले यसो अनुसन्धान गर्दाखेरि अलिकति तातो ठाउँ रुचाउँछ कि जस्तो लाग्यो। फेरि त्यसो भन्दा पनि लेकतिर पनि हुन्छन् हुन त होइन, लेक तराईतिर जम्मै ठाउँ हुन्छ, तर यो जुनसुकै ठाउँमा चाहिँ नबस्दछ।
हजुर।
अरूले पनि चाहना त गर्छ होइन, तर खास चाहिँ बसेको चाहिँ देख्दिनँ म चाहिँ फेरि।
हजुर। तपाईँको पन्जा झऱ्यो दाजु।
ए हुन्छ
यो काँक्रा नि दाजु, यो कति कतिको अन्तरमा रोप्नुभयो तपाईँले?
हजुर।
यहाँ कति छ अन्त?
यो त्यही 40-50-60 सेन्टिमिटर छ यसमा चाहिँ, फुटको हिसाबले त्यही 1.5-1.5 फुटमा छ होला यिनीहरू।
ए त्यसरी छ। अनि यो सानो सानो बिचमा चाहिँ के हो फेरि?
यो तपाईँको यसो हुन्छ, अब यो तपाईँको यो चैत वैशाखमा यो काँक्रा सकिन्छ होइन।
हजुर।
अब सकेपछि यो चाहिँ हामीले साइडमा बैगुन हालेको छौँ होइन।
ए यो बैगुन हो?
यो अब वैशाख जेठ पछि असार साउनमा चाहिँ निस्किन्छ बैगुन चाहिँ फेरि।
हजुर। ए भनेपछि काँक्रा सकिएपछि बैगुन ठुल्ठुलो आउने भयो।
हामी त्यो काँक्रा सकेपछि यो हुन्छ। हामी पहिला चाहिँ काँक्रा सकेपछि के भन्छ सिमी हाल्थ्यौँ होइन, यसपालि चाहिँ अनि बैगुन हालेको हामीले चाहिँ त्यसरी गर्छौँ।
हजुर। ए बैगुनको भाउ राम्रै छ?
बैगुन ठिकै राम्रै हुन्छ हाम्रोमा चाहिँ, 70 75 80सम्म जान्छ सिजन।
ठिकै हुन्छ। हजुर। लु यो तपाईँको पाखामा भएको आज मौरी हेरौँ ल कस्तो छ।
ल ल हुन्छ हुन्छ, एउटा हेरौँ न।
हुन्छ हेरौँ कि भाग्नु त भाग्दैन होला नि?
भाग्दैन भाग्दैन, खासै त्यसरी भाग्दैन।
तयार छ कुनै हेर्नु हामीले?
हेरौँ न एउटा उ त्यहाँ छेउको यो पहिलोचोटि राखेकोहरू होइन, यसैपालि मात्रै राख्यो, त्यो हेरी हेरौँ न कतिको।
हजुर। त्यतै छिरौँ आज।
ल हुन्छ, कतिको बनाएको रहेछ हेरी हेरौँ न।
यो डुँडा नि तपाईँले आफै बनाउनु भएको यिनीहरू?
आफै आफै टाक्रा टुक्रो आफैले बनाएको। तर यसमा चाहिँ तपाईँको टाक्रा टुक्रो यस्तै पाराले यहाँ तपाईँको।
यसो बाकल साकल काटसाट खोज्यो बनायो। हजुर
तर मैले यसो आजभोलि यसो मलाई त्यस्तो महसुस हुँदैछ कि होइन, यसमा चाहिँ र्याक हाल्नुपर्ने रहेछ भित्र।
हजुर। ए हजुर।
यही डुँड भए पनि होइन, तपाईँको भित्र र्याक हाल्यो भने चाहिँ अलिकति धेरै सजिलो हुँदो रहेछ।
ए यसको भित्र ऱ्याक हुँदा?
म र्याक बनाउँदाखेरि मौरी अब खुदो मात्रै काट्न पाइन्छ, त्यति मौरी क्षति हुँदैन नि त्यसो गर्दाखेरि।
हजुर।
मलाई चाहिँ त्यस्तो महसुस हुँदैछ।
अहिले चाहिँ सबै तपाईँको लोकल घारै हो यो?
लोकल घारे मुडे यही टाइपको त छ त, यी मुडे टाइपकै।
हजुर।
तर मुडे भन्दा पनि मुडा होइन, यो चाहिँ अलिक चाहिँ काठकै तक्ताहरू बाकलहरूको होइन, बाकल तक्ताहरूको बनाइएछ।
यसलाई के भन्नु तखते? हजुर।
अब यो आज यसमा हेरौँ होइन, यसपालि कार्तिक खै कति कति गते सती चाहिँ थाहा भएन होइन।
हेरौँ न आज। ल अनि त्यो फेरि सरन सरन पनि हेर्नुपर्ने होला नि त।
शरण शरण म कहिले पनि हेर्दिनँ त्यस्तो, मलाई हेर्नुपर्छ भन्छ, तर मलाई चाहिँ मतलब होइन। यो ज्याकेट लगाउला यहाँ हातमा चिल्छन् होइन।
ए हुन्छ दाजु ल।
ल अब हेरी हेरौँ न यसमा कतिको बनाएको रहेछ, यो पहिलोचोटि हालेको यो चाहिँ।
हजुर।
अब हेरी हेरौँ होइन कस्तो हुँदो रहेछ।
ए हजुर हुन्छ ल।
ल त
हौ मलाई बिताउला कि नबिताउला यसले?
बिताउन पनि सक्छ, बिताउन पनि सक्छ।
होइन, एउटा दुइटा टोको हो भने त औषधि भन्छन्, सबै खनियो भने चाहिँ फेरि त्यस्ता औषधि
औषधि भन्छन् होइन, गाह्रो पर्छ, फेरि उल्टो औषधि गर्नुपर्ने हुन्छ।
गाह्रो छ यो।
अघि चाल पाए यिनीहरूले, चाल पाए, अघि घार चलाएको चाल पाइहालेछन्।
हजुर। यहाँ आज अब के गर्न आँटे भनेर।
यो अब हेरौँ यो।
अनि अब घर भत्काउँदा त हामीलाई पनि त यस्तै हुन्छ नि हौ दाजु। कता अल्छी पठायो?
यो यहाँ तार कता कता बाँधेछ कि, यो अस्ति हतारले गर्दाखेरि यो व्यवस्थापनै पुगेको छैन।
हजुर।
अब यो अलिकति हेर्नुपर्ने हुन्छ।
होसले गरौँ है दाजु, फेरि यो डुँडै पो बङ्ग्राङ्गै लड्यो भने त गाह्रो छ।
ल हुन्छ। यहाँ त्यस्तो त हुन्छ त, चिल्छ नै चिल्छ नै। ल्याएको छु नि। यो कहाँ चाहिँ अड्केको छ त?
यसलाई एकछिन लाग्ने भयो खोज्नु।
लाग्ने भयो कि। यो कैँची ल्याएको भए त तार काट्ने कैँची ल्याएको भए त हुन्थ्यो। एकछिन ल ल्याउँदा हुन्छ, कैँची ल्याएर त लु।
यसलाई बिस्तारो।
ए
ए यहाँ तल ऊ तल बाँध्नु भएको छ हो त्यो मुनि।
होइन, यहाँ त यहाँ हो कि, यो त होइन, होइन
त्यो हो नि, ऊ त्यही हो होइन र?
यो होइन नि, यो अर्को हो कि। म यसलाई यहीँ चुटाउँछु, होइन म यहीँ बसाउँछु यसलाई,
भाँचिन्छ।
भाँचिन्छ नि।
अनि यसरी अब राख्नुहुन्छ भने त तपाईँहरूको गाउँ हो, उसै पर हो भने त मान्छेले डुँडै बोकेर कुदाउला नि हौ।
हजुर कुदाउँछ नि, कसै कसैको त कुदाएको पनि छ, तर खासै अहिले त्यस्तो मान्छेहरू छैनन् अहिले।
गाउँमै पनि बिताइदियो अहिले छैन।
पहिला पहिला त त्यस्तो हुन्थ्यो।
हजुर होइन नि, मान्छेले त यसो मौरीलाई त घरतिर राख्थे, तपाईँले चाहिँ पुरा यो बारीभरि काँलाभरि राख्नुभयो।
अब तपाईँको घरमा मात्रै राखेर सम्भव नहुने रहेछ त, कति राख्नु त अनि घरमा मात्रै, अब घरमा मात्रै सम्भव नहुने रहेछ।
निकै बढाउँ भने। हजुर निकै बढाउँ भन्ने लाग्यो होइन।
अनि यसो अलिअलि अलिअलि गर्दा गर्दै गरेको निकै बारी नै पो भराउन आँटिसक्यो त।
हजुर
अब हेरौँ यो यसपालि मात्रै राखेको मौरीहरू कतिको बनाएको रहेछ।
अब यो नयाँ नयाँ डुँड हामी खोल्दैछौँ है।
नयाँ घर यसैपालि मात्रै राखेको यिनीहरू,
हजुर
अरूले त धेरैचोटि खनिसके।
अब
गोबर ल्याउनु पर्छ होला है अब एकछिनमा।
यसमा गोबर अलिकति टक्क लगाएर त यसलाई छोप्नु पर्यो।
एकछिनमा छोप्नु पर्यो।
अनि आर्मीको जागिर खाँदा खाँदै नि ठ्याक्कै चित्त बुझेन भन्नुभयो, के मानेमा चाहिँ अलिक चित्त नबुझे जस्तो भयो त्यहाँभित्र?
हजुर हजुर हजुर। अब त्यहाँ त धेरै कुरा छ त्यस्तो चित्त नबुझ्ने त, अब काम धेरै गर्नुपर्ने होइन, त्यहाँ शारीरिक मानसिक तनावहरू सबै हुन्छ नि त त्यसमा त।
गाह्रो पर्यो।
धेरै कुराहरू हुन्छ। अब गरी खाने हो भनेपछि अब जतै पनि गरी खाउँ भनेर म चाहिँ यता आएको, विदेशतिर पनि गइएन।
हजुर हजुर
विदेश जाने सल्लाह पनि धेरै दिन्थ्यो तर गइएन।
पढाइ चाहिँ कता पुर्याउनु भयो?
पढाइ त जमानामा 2057मा एसएलसी गरेको होइन, एसएलसी गरिकन गएको। यी यसपालि हेर्नु त, यसपालि मात्रै सारेको मौरीहरूले यति बनाएछन्।
आहा यो मह काट्न उपयुक्त होला त यो? आहा आयो है, घुम्नु आयो है।
कुनै कुनै यो
अब बिताउनु बेर छैन। यो धुवा चाहिँ यतातिर राख्नुपर्छ कि हो।
यहाँ यसो हल्का धेरै बिताउँदा बिताउँदैन, अब यिनीहरूले त्यति साह्रो बिताउँदैन,
अब चाहिँ बिताउँछ लु लु। ए भाग्नु त भाग्यो है, मह त रहेछ नि।
भाग्छ नि। म अलिअलि रहेछ, यतिको हुन्छ।
यो चाहिँ ठ्याक्कै ओरिजिनल मह नि हौ नि, अर्ग्यानिक।
ओरिजिनल मह नि यो त, अब अर्ग्यानिक नि यो त।
आहा ल
यसपालिको यो कार्तिकमा राखेको मौरीहरूले यति बनाएछन्।
हजुर यति बनायो है।
अब तपाईँको म यसपालि यो अब यो यिनीहरू राख्यो भने होइन, यसैपालि बनाउँछ यिनीहरूले।
हजुर
अब यो चैत वैशाखमै बनाउँछ फेरि।
यसमा कतिवटा चाहिँ झिक्न योग्य रहेछ अहिले हामीले?
योग्य भनेको अब यो अब तपाईँको र्याक नभए चाहिँ यो समस्या हुन्छ तपाईँको होइन।
हजुर
र्याक भएको भए यताको खुदो काटेर यो त रहन्थ्यो नि त बच्चाहरू होइन।
हजुर
तपाईँको अब र्याक बिगार गर्दाखेरि अब यो बच्चासँगै काटिन्छ होइन, अनि त्यसले गर्दाखेरि नष्ट हुन्छ।
सबै बच्चै निस्किनु भयो। ए ए ए हजुर
यी अब यहाँ छ नि त, यहाँ उयोहरू के अरे बच्चाहरू छ होइन। अब तपाईँको र्याक भयो भने यो माथि माथि यहाँ बिचमा पार्टिसन हुन्छ होइन, अनि यो चाहिँ बच्चाहरू नमर्ने सम्भावना हुन्छ त्यस्तो।
हजुर आज जाडो भएर अलि धेरै निस्किएन बाहिर, नत्र चाहिँ यिनीहरूले काम पुर्याउँथे हामीलाई।
अलिक त्यसले गर्दा पनि अलिक अब यहाँ एक दुईवटा काडी हेरौँ ल।
ल हुन्छ हेरौँ न। सक्कु छ ल्याउनु भयो? ए हँसिया ल्याउनु छ।
छ हँसिया छ नि, अब एक दुईवटा म भएको एक दुईवटा निकालेर
अलि मह भएकै निकाल्नुपर्छ निकाल्दा त। अब चाहिँ भुनभुन आयो है। अब म अलि पर भागेँ, फेरि बिताउनु बेर लाउँदैन अहिले।
ल ल ल ल यसो हुन्छ। अब यो एउटा चाहिँ खुदो भएको रहेछ, हेरौँ ल।
हेरौँ।
यस्तो पो हुन्छ त तपाईँको लोकल मौरीहरू त।
हजुर आहा झर है,
माउ निकै धेरै छन् यिनीहरूले। अब यसपालि यहाँदेखि आउँ दुई तिन घर निकालौँ भन्ने सोच छ होइन।
फुटाउने बेला भएछ।
हेर्नु त खुदो मात्रै रहेछ।
आहा कस्तो राम्रो मह रहेछ है। आज अब लोकल मह
अब लोकल मह चाखेर कुच्चो पनि ल्याएन छ होइन, धेरै चलायो भने फेरि यिनीहरूले
यिनीहरूलाई त एकदम सामान्य हलुका तरिकाले निकाल्नु पर्यो, फेरि अहिले बिताइहाल्छ।
तपाईँको यी रियाक नहुँदाखेरि यस्तो समस्या हुन्छ।
हजुर यो अनुभवले अनुभव सिकाउने हो नि त दाजु होइन?
तपाईँको अब हामी पनि यसैमा रियाक, अब अर्को लटको चाहिँ सबै रियाकवाला बनाउँ भनेको म पनि, अनि यस्तो हुन्छ कि।
अब यसो गर्ने बेला भयो, एउटा त्यो विकासे ल्याएर हेर्ने, अनि
हजुर। विकासे विकासे टाइपले बनाउँदा धेरै राम्रो नि त्यो घरमा त।
हजुर।
यसरी
आमा, म त साँच्चै गजबले निस्किहाल्यो नि त अनि।
हेर्नु त अनि
ल अर्ग्यानिक ओरिजिनल मह।
अर्ग्यानिक मह
आहा ल
यहाँ पनि रहेछ, खुदो नै।
त्यहाँ पनि छ अर्को।
खुदो नै रहेछ कि खुदो टाइपकै। आज धुमेकोले गर्दाखेरि त्यति छुच्चो छैन मौरी।
मौरी आज छुच्चो छैन, नत्र यति बेला हामीलाई उडाइहाल्थ्यो नि।
तेरि
अहिले कहाँ पुर्याउँथ्यो, ठाडो पुच्छर लाएर फिलिली भाग्नुपर्ने हुन्थ्यो कतातिर।
यस्तो पो हुन्छ त तपाईँको आधुनिक ए के भन्छ अर्ग्यानिक महहरू त।
अर्ग्यानिक, एकदम अर्ग्यानिक। ल यसलाई रानो।
अब तपाईँको रानो सिजन छैन कि अहिले, तपाईँको पछि यहीँ झुन्ड्याउँछ नि यस्तोमा।
हजुर यति झुन्डाउँछ है।
यहाँ झुन्ड्याउँछ।
ए अझै निकाल्ने?
अब अलिकति निकालौँ ल, धेरै पनि ननिकालौँ होइन।
ल
यो यसपालि पनि बिउ मात्रै बनाउँ भनेको होइन, यो खुदो मात्रै बच्चा चाहिँ क्षति नगरेर यो खुदो चाहिँ बनाएको रहेछ होइन।
यिनीहरूलाई अब हजुर बच्चा क्षति नगरौँ।
बच्चा क्षति नगरौँ यिनीहरूलाई। अब यसपालि यहाँदेखि आउँ, यहाँदेखि 3-4 घार निस्किन्छ होइन, कार्तिकमा 2-3 घार।
हजुर
अब यसपालि चैत वैशाखमा निस्किन्छन्।
मौरी निकै रहेछ नि त।
निकै छन् नि। यो पहिलो लटको फुटेकोहरू मौरीहरू कि।
हजुर यो कृषि पेसा तपाईँ गर्नुहुन्छ नि यसरी?
हजुर हजुर हजुर,
कृषि पेसाले ठिकै छ दाजु,
मलाई त धेरै ठिक छ होइन।
जीवन चलेको छ?
मलाई चाहिँ धेरै सहज बनाएको छ, धेरै सहज बनाएको छ।
हजुर
लु अब यो बच्चाहरू मात्रै छन् कि होइन, यो बच्चाहरू छन् कि यसमा, यहाँ बच्चा टाइपकोहरू छन् होइन।
यसलाई ननिकालौँ। बच्चा जान्छ होला नि त हौ फेरि खेर।
बच्चा त जान्छ। यो र्याक भएको भए अब सबै काट्नु मिल्थ्यो कि तपाईँको होइन।
हजुर
यो तपाईँको यता माथि माथि गरी र्याक राखिन्थ्यो होइन। कुरो तपाईँको अहिले हेर्दाखेरि 2 केजीभन्दा बेसी छ, तर अब यो सबै काट्यो भने होइन तपाईँको माउ बच्चाहरू सबै जान्छ नि त।
हजुर अनि त्यो हुँदाखेरि
तपाईँको अब सिजनमा चाहिँ फेरि तपाईँको यस्तो बच्चा नकाडी होइन, सबै खुदो नै खुदो बनाएको हुन्छ फेरि यसमा चाहिँ सिजन
हजुर सिजनमा चाहिँ नि। ए
त्यस्तो छ। यसपालि मात्रै चलाएकोहरू र पनि यहाँ लगभग लगभग मह नै निकाल्नु पऱ्यो भने 1-2 केजी चाहिँ बनाएको रहेछ।
हजुर त्यहाँ छ नि मह सबैमा छ नि।
प्रत्येकमा छ नि त मह।
हजुर
तपाईँको फेरि यो यस्तो ओरिजिनल मह कम्ता हेभी हुँदैन नि।
हजुर यो बजारमा यो मह अहिले हामीले बेच्नु भने कसरी बिक्ला?
यो 2025 चाहिँ यो लोकल टाइपको त खाने मान्छेले चिन्ने मान्छेले 2-3 हजारमा पनि किन्छन्।
2000 किन्छ है। यो त एकदम प्योर लोकल हो नि त।
प्योर नि अब यो त के हो के हो नि। अनि ल अब यति तपाईँको एक बच्चा छैन होइन यसमा, देख्यो त खुदो यो झन्डै 1 केजी नै छ।
हजुर कस्तो खुदो छ है।
तपाईँ काट्नु पऱ्यो भने यहाँ 1-2 केजीभन्दा बेसी छ।
हजुर नकाटौँ यसलाई।
नकाट्नु बिउ भने आउदेखि काट्ने। अब तपाईँको यहाँ र्याक भएको भए त होइन, अब यिनीहरू त सबै निकाल्नु मिल्थ्यो नि त।
हजुर मिल्थ्यो नि, सबै मह नै मह छ होइन।
सबै मिल्थ्यो, बच्चाहरू बाँच्थ्यो होइन। अब त्यस्तो हुन्छ कि र्याक नभएपछि।
हजुर
आज धेरै शान्त छन् मौरीहरू यो धुमेकोले गर्दाखेरि।
यसलाई छोपौँ। हजुर आज हामीलाई चाहिँ यो मौरी काटेको हेर्न जुरेकै पनि हो।
जुरेको रहेछ, एउटाले चिल्नु पनि चिलेको छैन होइन।
हजुर
यी हेर्नु न, अनि घार त हेर्नु न, बाकलको छ नि त, यो सिमलको बाकल होइन,
हजुर
बाकलको बनाएको होइन।
हजुर
यिनीहरूले अलिअलि सफा सुग्घर त आफै पनि गर्छन् होइन, तर यता यताको अलिअलि सफा गर्नुपर्ने, त्यो बेला बेला सफा चाहिँ गर्नुपर्ने।
हजुर
फेरि यो फेरि धेरै चलायो भने पनि रिसाउँछ, भाग्छन् पो फेरि।
हजुर गाह्रो छ,
एकदम चलाइरह्यो भने त फेरि भाग्छन् पो।
यसलाई धेरै चलाउनु भएन।
धेरै चलाउनु हुँदैन यसलाई।
त्यो उँधोपट्टि थियो होला दाजु, हो त्यो अघि।
होला, यहाँ यो चाहिँ यस्तै होला हो कि हेरौँ ल, यस्तै नै हो होइन होला सर।
ल उँधोपट्टि थियो जस्तो लाग्यो मलाई। हो यस्तै हो?
यी हेर्नु त, यी यसको
ए अँ
अब यसलाई
ल यसलाई बिस्तारो छोप्नु पर्यो।
बिस्तारै बनाएको रहेछ, 1-2 केजी बनाएको रहेछ
ल अब यसपालि यसलाई अब कहिले छुटाउनु दाजु?
यस। अब यो तपाईँको यो फागुन चैतमा एकचोटि छुट्छन् होइन, अब यसलाई चलाउनु हुँदैन।
हजुर
तपाईँ फागुन चैतमा एकचोटि छुट्छन्, अनि आउन कार्तिक मङ्सिरमा छुटिहाल्छन्।
हजुर
कार्तिक मङ्सिर नहुँदा पनि 1-2 घार निस्किन्छ यहाँदेखि। अब चैत वैशाखमा एकचोटि ताल पऱ्यो भने उही 1-2 घारै निस्किन्छ कि।
हजुर
अनि यहाँदेखि अब आउनसम्ममा 2-4 घार निस्किन्छ यहाँदेखि। अब पछि तपाईँ अहिले 20-25 घार छन् होइन, अब पछि एकचोटि हेरौँ न, यो 100 घार भएपछि एकचोटि तपाईँलाई म आफै बोलाउँछु।
हजुर
अब कतिको सम्भव हुन्छ।
तपाईँको लक्ष्य पुरा होस्, एकदम चाँडै लक्ष्य पुरा होस् तपाईँको।
अब यो नहुँदा पनि मेरो हिसाबले आउँ 25 त्यहाँ त 75 घार थपिहालिन्छ होइन, 75 घार ल नहुँदा पनि 50 घार होइन, 25 दुना 50 त निस्किहाल्छ।
हजुर हजुर
अनि अहिले 50 घार छन् भने आउमा 75 घार हुन्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ। अब यो फेरि उनीहरूको इच्छाको कुरा फेरि रोकेर हुँदैन कि, मन पराएन भने त जान्छन् पो, फेरि हालेर जान्छन्।
भनेपछि अब हिँड्यो भने हिँडिहालेँ।
यहाँ तपाईँ ऊ त्यहाँ बिचको चाहिँ होइन हालेको 5 मिनट नभए निस्केर गयो होइन, निस्केर चाहिँ ऊ त्यहाँ गएर बसेको थियो।
हजुर। हजुर।
अनि मैले ल्याएर फेरि आएर अनि त्यहाँ चाहिँ क्विन गेट हालिदिएँ कि 6-7 दिन, त्यो जबरजस्ती राखेको बसेको छन्। क्विन गेटले पनि रोक्नु चाहिँ रोक्दो रहेछ, जबरजस्ती गर्दा।
ए बस्यो, अब क्विन भाग्न पाएन। हजुर
जबरजस्ती राखेको बस्यो। अनि कुनै एक घार चाहिँ गयो फेरि, क्विन राखेर पनि काम गऱ्यो, अनि पछि भागे फेरि एक घार चाहिँ त्यसरी भागे।
हजुर।
त्यसो गर्दा रहेछन् मौरीहरू पनि।
गोबर त्यहाँ छ, अब त्यसलाई चाहिँ ल्याप्प टाल्नुपर्छ।
त्यो खुदो माथि राखौँ न, या भने त्यसलाई बिस्तार गोबर।
ल ए यति भयो चट्ट गोबरले।
अब गोबर त होइन अहिले हिलो नै छ कि, अब गोबरले पनि हुन्छ,
हजुर, हिरोले पनि काम दिन्छ तिन त।
दिन्छ। अब यत्र एकदम हेर्नुपर्छ फुट्छ कि कहिले।
हजुर,
अनि
यिनीहरूको घर बिगारिदिएको छ अहिले हामीले बनाइदिएन भने
आज तर धेरै मौसम मिलेको तपाईँको, धुमेको छ कि सायद हेरेकै जस्तो भयो आज।
आज जे होस्। हजुर, साइत हेरेरै आज बनाए जस्तो भयो। अनि पढाइ चाहिँ कता पुर्याउनु भयो दाजु तपाईँले?
म चाहिँ एसएलसी पास गरेँ होइन, अनि आर्मीमा लागिहाल्यो, अनि त्यहीँ पो रोकाइयो त।
हजुर। ए एसएलसी पास गरेर आर्मीमा जानुभएको थियो?
आर्मीमा 59मा गइयो होइन, अनि उतै उतै गइयो, अनि 2-4 वर्ष 4-5 वर्ष 5 वर्ष 10 महिना खाएर यता आइयो होइन।
तपाईँको घर चाहिँ जन्मथलो कहाँ यहाँ पहिले?
मेरो जन्मथलो सिया भन्छ, पर नै ठुलो गाउँ भन्छ होइन, पारी हो होइन।
हजुर हजुर।
यहाँ चाहिँ पछि आएर हाम्रो यो पुर्ख्यौली जग्गामा गोठ बनाएर बसेको थियौँ होइन।
ए यो चाहिँ पुर्ख्यौली नै हो।
गोठ थियो। अब गोठमा अहिले बस्दा बस्दै अब घर जस्तै भनौँ न।
हजुर, अहिले यहाँ कति छ तरकारी खेती गर्नुभएको ठाउँ चाहिँ?
तरकारी त 25-30 रोपनीमै छ। अब यो सुरुवात हुँदैछ होइन, सुरुवात हुँदैछ होइन, अब वैशाखसम्ममा सबै लगाइसकिन्छ।
त्यसो। हजुर हजुर, अलि दिनमा पुरै।
पुरै यो ढकमक्क हुन्छ सबै। अब अहिले सुरुवाती चरणमा छ।
हजुर, अब यो बारीमा वैशाखतिर यो काँक्रा साँक्रा खतिरा खुत्रा त सबै केही देखिँदैन होला नि हौ।
केही देखिँदैन, करेला घिरौलाहरू सबै हुन्छ।
हजुर,
करेला घिरौला लौका यो बैगुन सेगुन लगभग लगभग तरकारी आइटम अलिअलि अलिअलि गरेर सबै हुन्छ।
अनि तपाईँहरू अब दुईजनाले भ्याउनुहुन्छ त यो?
अब भ्याइराखेको छौँ, भ्याउनु पऱ्यो नि, साथी लगाउनु पऱ्यो, भ्याइराखेको छ।
अनि बुढाबुढी चाहिँ चट्ट यहाँ भेला हुनुहुन्छ?
साथीहरू बोलाउने। ए एकछिन यहाँ चिन्छ पो त अहिले फेरि, यहाँ अहिले सकिएको छैन, यहाँ अहिले यो अहिले रिसाउन थाल्दैछ फेरि यो कुनै कुनै।
ए त्यहाँ फेरि अहिले बिताउँछ। अहिले हामीले साथीहरू बोलाउँछौँ नि दाजु, कति दिनुपर्छ हौ ज्याला चाहिँ?
हजुर हजुर हजुर। यहाँ छोरी मान्छेलाई 300, छोराले 400, अलिकति काममा पास गराएर अलिकति जान्ने साथीहरू चाहिँ 500सम्म पनि दिँदैछन्।
ए त्यस्तो छ।
त्यस्तो छ यहाँको चाहिँ।
ए जस्तो कस्तो अलि महँगो हो कि सस्तो हो कि कस्तो हो त्यो?
अब यो नर्मली ठिकै होला, ठिकै ठिकै होला।
ठिकै हो।
त्योभन्दा माथि गयो भने अलिकति गाह्रो गाह्रो हुन्छ होइन, गगरमा काम गराउन गाह्रो हुन्छ।
हजुर। यता
अब चित्त बुझेन भने ए सघाउँदिनँ पनि भन्छन् होइन, अनि उनीहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ।
कहिलेकाहीँ। हजुर।
रमाइलो गरी काम गर्दाखेरि ठिकै ठिकै हुन्छ, उनीहरूलाई पनि रमाइलो हुने गर्ने काम गराउनु पर्यो।
यतातिर पनि टाल्नुपर्छ ल दाजु, यहाँनिर। ए हो त्यहाँनिर हो,
टाल्नुपर्छ नि, यहाँ टालेर, यहाँ टालेर।
यसलाई टक्क टालिएन भने त फेरि
यहाँ कमिलाहरू पनि पस्छन् होइन।
अनि हामीले खाने मह खाइदिन्छ अरूले, हामी हेरेको हेरै।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
अनि अब तपाईँ यस्तो दुःख गर्नुहुन्छ है यो ठाउँमा, के छ यसो राज्यले हेर्ने अब हुन्छ नि, पालिकाहरूले हेर्ने चाहिँ केही छ कि छैन हौ?
हजुर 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 हजुर। हाम्रो नगर हो होइन, तर त्यसरी नगरले नै लु है तपाईँले यसरी गर्नुभयो भनेर त्यसरी चाहिँ त्यति साह्रो हेरेको चाहिँ छैन होइन।
हजुर
तर हल्का हल्का कृषि ज्ञान केन्द्रहरूसँग चाहिँ हल्का हाम्रो सम्पर्क चाहिँ छ होइन।
हजुर
तर त्यहाँ पनि ज्ञान केन्द्रले पनि अब हल्का हल्का यसो तालिम ट्रेनिङहरू चाहिँ बोलाइरहनुहुन्छ, तर म त जाँदिनँ अब फेरि। यसपालि तपाईँको हिजो अस्ति मौरी ट्रेनिङमा बोलाउनु भएको थियो होइन, अब 6-7 दिने 10-15 दिने भन्छन् होइन, नभए लु म चाहिँ भ्याउँदिनँ, अब के अरे त्यस्तो फुर्सद मिल्दैन हामीलाई, त्यस्तो ट्रेनिङको अहिले जरुरत त हुन्छ होइन, तर भ्याउँदैन नि त।
हजुर। हजुर।
अनि उहाँले चाहिँ ल तपाईँले यसरी मुढेघाड बारी बारीमा राख्नु भएको रहेछ, तपाईँले चाहिँ कसरी सार्ने लोकललाई त्यो सिकाउनु, तपाईँ चाहिँ फेरि आधुनिक पाराको सिक्नु भनेर ऊ बोलाउनु भएको थियो होइन।
हजुर।
म चाहिँ फेरि गइनँ पो।
आफै गर्ने,
आफै ए भ्याउने भ्याउँदैन त, अनि तपाईँको 6-7 दिनमा त यहाँ हाम्रो चौपट हुन्छ अनि कामहरू
कसले गरिदिने?
कसले गरिदिने होइन। यहाँ अब सिक्दा त हुन्छ होइन, अब तर अहिलेको जमानामा सिकिरहनु अब युट्युब जमाना छ होइन, इन्टरनेट जमानाले गर्दाखेरि खासै सिक्ने इच्छा भयो भने त होइन सिकिहालिन्छ नि।
हजुर।
मैले चाहिँ
अनि यो ठ्याक्कै मौरी बढाउँ भन्ने चाहिँ कसरी लाग्यो तपाईँलाई?
होइन, अब पहिला एक घार मात्रै थियो, मलाई चाहिँ त्यो सोच पनि थिएन कि।
हजुर।
एक घार मात्रै थियो, अनि खन्दाखेरि धेरै मौरीहरू थियो नि त। अनि लु यिनीहरूलाई फुट्न दिनुपर्छ भने अब धेरै माउ धेरै भयो कि, अनि फुट्नु दिनुपर्छ भनेर नकाडी त्यतिकै राख्यो।
हजुर।
अनि फुटे, फुटेर पनि अनि यसो तलमाथि गएको ल्याएर राख्यो, बस्यो कि फेरि।
हजुर। हजुर।
एक दुई घार निकाल्यो, दुइटै घार बस्यो त, हेर्ले हुने रहेछ भनेर। अनि दुई चार घार भएपछि एक साल चाहिँ मैले अब धेरै बनाउने भनेर सपना देखेर राख्नु थालेँ, क्विन गेट राखेर, के ताल मिलेर एउटा पनि बसेन फेरि त्यो साल चाहिँ सबै गयो।
सबै गयो।
अनि यतिले क्विन गेट पनि नहुने रहेछ भनेर मन मारेको थिएँ कि।
हजुर।
अनि फेरि एक दुई वर्षदेखि यसो राख्नु थालेको, फेरि बस्न थाल्यो कि। अनि यसपालि चाहिँ तपाईँको एकैचोटि नयाँ घार 15 घार थपेको छु मैले चाहिँ, झ्यापै 15 घार।
झ्यापै। अनि यो तपाईँ अब यता सब्जी खेती गर्नुहुन्छ होइन, यसरी सब्जी खेती गरेको ठाउँमा अनि अब विभिन्न त्यो औषधिहरू त प्रयोग गर्नुपर्छ होला सब्जीलाई, कि गर्नुहुन्न?
हजुर हजुर हजुर। होइन, हामी त गरिँदैन त्यसरी, अर्ग्यानिक टाइपकै गरिन्छ कि त्यो।
ए अर्ग्यानिक हो? ए ए ए
यो मौरीलाई नै मार्ने टाइपको विषादी त चलाइँदैन पो हामी त फेरि, त्यस चलाइँदैन।
ए त्यसरी चलाउनुहुन्न, अर्ग्यानिक जे जति फल्छ?
होइन, अर्ग्यानिक टाइपकै औषधिहरू चलाउँछौँ होइन, तर बेलैदेखि चलाउँछौँ हामी चाहिँ।
ए हजुर।
यो लागेर होइन कि बेलैदेखि ट्रिटमेन्ट। अब भोलि पर्सि यहाँ राख्छौँ, अब राख्ने बेला भएको छ पासोहरू राखिन्छ होइन, अनि अर्ग्यानिक पाराको त्यो निमको तेलहरू हुन्छ, त्यो बेला बेला हानिरहन्छ त्यसरी।
हजुर। अनि अर्ग्यानिक अलिक खर्चिलो हुन्छ भन्छन् नि त मान्छेले।
खर्चिलो चाहिँ हुँदैन होइन, तर त्यो अलिकति हेरेन भने चाहिँ हुँदैन।
हजुर।
त्यो बेलैदेखि मेन्टेन गरिरह्यो भने ठिकै हुन्छ अर्ग्यानिक टाइपको गर्दा पनि।
ठिकै हुन्छ है।
तपाईँको अब रोग लागिसकेपछि चाहिँ अर्ग्यानिक टाइपले काम गर्दैन होइन, बेलैदेखि मेन्टेन गर्नु पर्यो।
हजुर।
तर तपाईँको लागिसकेपछि चाहिँ अब हटाउनु त विषादी नै चाहिन्छ होला, तर हामी त्यो लेभलमा चाहिँ पुगेको छैनौँ। त्यसरी विषादी चलाउने स्टेपमा चाहिँ बिगारेको छौँ बालीहरू चाहिँ बेलैदेखि सुरुदेखि नै दिनको एकचोटि रेखदेख गर्ने होइन, अनि सुरुदेखि नै नियन्त्रण गर्छौँ हामी चाहिँ।
ए ए हजुर।
अब वास्ता गरेन भने त लागिहाल्छ नि। लु तपाईँको अब यो घार पनि चटक्क भइगयो, अब बाँध्ने
लु अब यसलाई बाँधिसक्नु, यसलाई यसो थितात बनाएर
बाँध्नुपर्छ। तपाईँको हिजो अस्ति यो लडेर बनाएको, यो हावाहुरीले होइन ठक्लक्कै ढलायो होइन, दुई चार दिन मात्रै हुँदैछ बनाएको, यो हतारमा बनाएको होइन, अब मौरी फुटेको फुटेकै।
यो पल्लो।
अनि बाँस नि हेर्न, यो पनि पुरानो बाँस, नयाँ पनि होइन।
अनि यो मुनि के बाँस हो? कुहिसकेछ त्यो पनि
बैशाखी चारतिर यो भाटाले छोडिसक्यो हतारले नि यो। अहिले र अहिले राख्नु पर्ने, अब मौरी भाग्ला भन्ने भइसक्यो होइन, पिरोलो।
पिरोलो।
अन्त ल जे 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 हात पर्छ त्यसैबाट टाक्राक टुक्रो बनायो होइन।
हजुर।
अब यो चाहिँ तर म मेन्टेन गर्छु, अब यो भ्याइराखेको छैन।
अनि यसले अलिक गाउँले पाराकै डुँडहरू पनि खोज्छ कि क्या हो बस्नुलाई?
त्यो खै त्यसो हो कि त्यस्तै त्यस्तै पारामा चाहिँ अलिक बसिरहेको।
होइन, अब यो बाँस पनि कुन दिन पुक्लुक्क जाला भन्ने पिर भइसक्यो।
कहाँ अस्तिको दिन यहाँ परको एउटा, हिजो अस्ति एउटा, दुई चार दिन मात्रै हुँदैछ साट्ने बनाएको नै। अब यहाँ फुकोमा बनाइएछ होइन, पानी पर्छ गल्छ होइन, यो ढल्दो रहेछ।
हजुर।
अनि पोहोरमा एउटा ढलो उता माथि घरमा लगेर राखेको छु। अब उहिले ढलेको बेला मात्रै हेर्ने, अरू बेला हेरौँ भन्दाखेरि ध्यानै जाँदैन होइन।
आज कति दिनमा आइपुग्नु भयो यहाँ?
यो अब राखिदिएँ कार्तिकमा राखेको होइन, आज आइयो।
आज आइयो।
अब बेला बेला चाहिँ आइन्छ, यसरी हेरिँदैन कि जति बेला पर्छ त्यति बेला हेर्ने हो। अब यो यस्तो छ, अब तपाईँको भोलि पर्सि तार लिएर अलिक अब हावाहुरी सिजन आउँदैछ नि त, फागुन चैतदेखि अलिक कस्नुपर्छ यिनीहरू।
हजुर। फेरि अलि दह्रो बनाइएन भने यो तल पुर्याइन्छ, कहाँ पुर्याइन्छ थाहा हुँदैन।
उडाउँछ नि त यहाँ, कहाँ पुर्याइदिन्छ पुर्याइदिन्छ, त्यस्तो छ।
ल ल
लु सर, अघि काटेको म अब चाखेर होइन, एक दुईवटा महहरू पनि मरेछन् होइन।
ल हुन्छ।
यो कुन चाहिँ चाखौँ, एकैचोटि यत्रो चाख्न सकिन्छ?
ल हुन्छ। त्यो त खाँदा त फेरि अहिले यहाँदेखि हिँड्नु सक्यो
त्यति ठुलो चाख्यो अन्त तपाईँको हेर्नु त यो 1 केजी जति नै रहेछ, यो 1 केजी रहेछ, यस्तो बाक्लो हुन्छ।
छ नि हौ भने। आमामामा
अनि हेर्नु त यो एक पाउ।
यहाँ यसो कम्ती खुदो छ त यहाँ।
अन्त तपाईँको ल ल हुन्छ, ल हुन्छ हुन्छ, ल म पनि खानु पर्यो
ल मैले खाएँ ल लोकल मह। ल दर्शकवृन्द, यो चाहिँ हेर्नुहोस् है, अहिले हामीले काटेको मह, लोकल मह, त्यही पनि बारीमा घर यसै पालि सारेको, यसलाई केही नराखेको, आफै खाएको यसले।
लोकल मह बारीमा यसैपालि सारेको, कार्तिक मङ्सिरमा सारेको। अब
ल खाउँ है त यसलाई।
अघि गन्ध चाल पायो नि त तपाईँको नहुँदा पनि 2-3 किलो बनाएको रहेछ।
कस्तो मिठो रहेछ हौ नि,
चाल पाइसक्यो यहाँ।
कस्तो साँच्चै मिठो मह।
यो त एकदमै राम्रो नि त। अनि चिन्ने मान्छेले त धेरै महँगोमा लान्छ नि त यो चिजहरू त। अब यो पुरा अर्ग्यानिक हो होइन, यसमा कुनै मिसावट हुँदैन।
यसमा त केही त छैन। अहिले तपाईँले यो खायो भन्दै हुन्थ्यो नि, मैले यति खाएँ भने त फेरि भरे घिसिँदै जान्थ्यो होला नि त
हुन्छ।
मातेर। आज म यो पाँच सरको फिदिम नगरपालिकामा छु, यहाँ हाम्रो दाजुसँग शिवामा छु होइन।
फेरि नगरपालिका सिवा छ।
अब अड्की पठाउँछ कि क्या हो कुर्ता?
अड्काउँछ होला।
छिरो छिरो छिरो।
अब म आग चाहिँ तपाईँलाई बोलाउँछु होइन, मेरो कोसिस कतिको हुन्छ अहिले 25 त 25 दुना 50 75, तपाईँलाई आउँ कार्तिकमा चाहिँ 75-80 घार बनाएर म तपाईँलाई चाहिँ म आफै बोलाउँछु एकचोटि, यो कतिको सक्सेस हुन्छ होइन।
हुन्छ, म ठ्याक्कै आउँछु। यस्तो बारीमै हुन्छ नि।
यही बारीमा चाहिँ अब म थप्छु नि त यता यता यो लाइनमा सबैमा थप्ने हो कि।
अनि अब यो त यसो भन्दा भइगयो नि, मौरी बारीभित्रको काँक्रा खेती, काँक्रा खेतीको मौरी पालन भन्नु भएन नि, मौरी बारीमा चाहिँ काँक्रा खेती। अब एउटा टुक्रा खान्छु म।
ए ल ल हुन्छ सर, म तपाईँलाई अहिले म तपाईँलाई दिइपठाउँछु।
त्यो ल ए हेर्नुहोस् है लोकलमा।
के हो के हो नि हेर्नु त अनि यो
पक्कै झर्छ।
झर्दैन।
अनि यसमा नि अर्को कुरा विचार गर्नुभयो तपाईँ नि, यो हल्का हल्का तितो तितो आएको छ, याद गर्नुभयो नि जडीबुटीको।
तितो
ल अहिले अरू कुरा अब देखाउँला ल फेरि।
हुन्छ हुन्छ।
ल यो अस्ति फक्लक्क झरो भन्नुभयो होइन, अनि यो भागेन फेरि मौरीहरू भुइँमा?
हजुर भाग्न यहीँ झरिरहेको थियो कि। यो चाहिँ फेरि मैले सारेको होइन, यो चाहिँ माथि घरमा घर खोज्ने मौरी थियो कि, अनि तपाईँहरू ढिस्को झोलामा ल्याएर यहाँ हालेको थिएँ।
हजुर
अनि यसो एक दुईचोटि हेरेको थिएँ, अनि दुई तिन दिन पछाडि आएर हेर्दा त कहिले आएको रहेछ मैले चालै पाएको थिइनँ, आएर झ्याप्प बसिराखेको रहेछ।
आफै आइदियो।
यो घार चाहिँ आफै आएको, यहाँ 15-16 घारमा चाहिँ अरू चाहिँ जबरजस्ती राखेको होइन, यो चाहिँ आफै आएको।
हजुर
यो धेरै पनि छन्, हिजो अस्ति लडेर यो 6-7 दिन मात्रै हुँदैछ यो यिनीहरू बनाएर यहाँ टालटुल गरेर।
टालटुल पारिदिनु भयो है।
यसमा पनि मह निकै बनाएको छ, यो अन्तिम अन्तिममा आएको कि हिजो अस्ति।
यो पनि बाँसकै हो खुट्टो चाहिँ?
सबै बाँसको हो तपाईँको।
आहा, अलिक दह्रो बनाउने बेला भयो,
यो पुरानो बाँसको पो छ त फेरि, नयाँ पनि होइन।
नयाँ पनि होइन।
हतारमा कहाँ ढलाउनु, अनि जे भेटायो त्यही बनाउने।
यो डिलडिलमा राखिदिनु भएको छ नि त सबै नि
डिल डिलमा अब यो आउँछ, यो तल्लो डिलमा पनि राख्नु भनेको यहाँ यतापट्टि अनि यता।
यो। हजुर यता उँधो कहाँसम्म पर्छ तपाईँको जग्गा?
यो उँधो चाहिँ यहीँ तलतिर मात्रै, यो तोरी हल्का भएको होइन। अब यहाँ आजभोलि अब करेला हालिन्छ यहाँ करेला।
ए ए आज
यहाँ चाहिँ अब घिरौला हो, यो वारपारे पर खोल्सासम्म जान्छ, घिरौला हालिन्छ यहाँ।
उहाँ परैसम्म।
परै खोल्सासम्म हाल्छौँ, 200-300 झ्याङ हाल्छौँ घिरौला चाहिँ।
ए जोत्न चाहिँ ऊ त्यो सानो ट्र्याक्टरले हो,
त्यहाँ जोतेको छ, अब त्यहाँदेखि पर अब भोलिदेखि जोत्नु पर्नेछ।
भोलिदेखि जोत्नुपर्ने है।
यहाँ चाहिँ अब तपाईँको यहाँ चाहिँ एक ड्याङमा यति तिनवटा रोपेको छ होइन, कुनै ठाउँमा दुईवटा, यो ग्याप ग्याप भएकोमा चाहिँ।
यहाँ चाहिँ घिरौँला अब।
अब यहाँ चाहिँ घिरौला हुन्छ। अब तपाईँको चैत वैशाखमा सकिन्छ होइन, अनि घिरौला चाहिँ माथि जान्छ।
ए हजुर यो के हो, यो के को यो?
अनि यहाँ चाहिँ यो स्क्वास फर्सी यिनीहरू, यी स्क्वास फर्सीको यसरी राखिन्छ नि नर्सरी।
ए विश्वास फर्सी।
अब यो टक्क राख्यो, यो निकाल्यो होइन, यसरी निकालेर यो सार्ने हो।
ए हजुर। ए अब यो लाइनमा यो पनि आउँछ।
यो लाइनमा यो के अरे बिच बिचको लाइनमा चाहिँ फर्सीहरू काँक्राहरू हालिन्छ होइन।
हजुर।
यो अलि 2-2 मिटरको ग्यापमा चाहिँ फेरि घिरौलाहरू हुन्छ। अब यो पछि झपक्कै हुन्छ सबै, अब 1-2 दिनमा बनाउनु पर्छ।
ए हजुर।
अब यो सकेपछि
जेस तपाईँ कृषिमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट नै छौँ हामी चाहिँ।
अनि
चामल खानु पुगेछ होइन, त्यसले गर्दाखेरि सन्तुष्ट नै छौँ, त्यस्तो दुःख छैन नि त।
अनि अहिले मान्छेहरू त तपाईँको प्राय नि माटो छुन मन पराउनुहुन्न, तपाईँ चाहिँ माटोमै हुनुहुन्छ फेरि।
हजुर हजुर, त्यो चाहिँ खासमा नबुझेर होला मान्छेले। अब हाम्रो देशमा त गफ मात्रै धेरै दिने होइन, काम नगर्ने टाइपको धेरै छौँ होइन, त्यसले गर्दा होला। खासमा त माटोमै जानु पऱ्यो नि, काम नगरेर त कसरी हुन्छ होला र।
हजुर।
अनि
साथीहरू यसो आउनुहुन्छ नि तपाईँसँग जागिर खानुभएको, अब अलिअलि पोस्ट पनि बढ्यो होला,
जमदारसम्म भएको छन् कुनै साथीहरू।
अनि यसो कहिलेकाहीँ भेट हुन्छ नि, के भन्नुहुन्छ?
भेट हुन्छ, भेट हुन्छ, राम्रै भन्नुहुन्छ। तपाईँ अब 9-10 वर्षमा, 15-20 वर्ष हामी सँगसँगै बसेर तपाईँ त्यो लेभलमा पुग्नु, हामी त जस्ताको तस्तै छौँ, विदेशमै छौँ भन्छन्। त्यसो चाहिँ भन्छन्। समयले तपाईँलाई हिरो बनायो, हामीलाई जिरो बनायो भन्छन् साथीहरूले चाहिँ।
त्यसो भन्छन् है।
त्यसो चाहिँ हुँदैछ।
हजुर दाजु, अनि अब यसरी कृषि गर्नुहुन्छ है तपाईँ, जस्तो मैले तपाईँलाई अलिकति केही कुरा चाहिँ सोध्न छुटाइरहेको छु होइन, जस्तो यो अहिले यो अब यसरी बिरुवाहरू रोप्नुभयो नि, यो मल चाहिँ के के लाउनुहुन्छ तपाईँहरू?
हजुर हजुर, ल हुन्छ हुन्छ हुन्छ। हजुर, तपाईँको हामीले चाहिँ यसपालि गडेउले मल चाहिँ हालेको छु होइन मैले।
ए हजुर।
यसमा यो प्रतिबोटमा 2-3 केजी पर्ने गरी अहिले कुलेसो बनाएर मल र माटो मोलेर हालेको छौँ यसमा चाहिँ। अनि तपाईँको कुलेसो बनायो, मल र माटो मोल्यो होइन, अनि मल्चिङ दिन्छ।
ए कुलेसो छ भित्र? हजुर।
अनि तपाईँको यहाँ चाहिँ अब घिरौला छ नि त, यहाँ जम्मा 3 बोट छ होइन।
ए हजुर।
तपाईँको यहाँ गडेउले मललाई जान जाने एक डोको जति छ यसमा चाहिँ गडेउले मल खाल्टा खाल्टा बनाएर होइन बनाएको छौँ।
ए हजुर।
अब यहाँ अब दुलो बनाउनु पर्छ, आज हामी दुलो बनाउँछौँ होइन, यहाँ रोप्नुपर्छ, त्यसरी नै हालेको छौँ यसमा मल चाहिँ त्यसरी हालेको छौँ यसमा चाहिँ।
ए यसरी हजुर। ए यो जस्तो भनेपछि गौँडीले मल आफै उत्पादन गर्नुहुन्छ कि?
होइन त्यो किनेको हामीले चाहिँ, यो किने मल चाहिँ म प्रायः किन्छु, यसमा नि 10, 12, 14 ट्र्याक्टर किनिसकेको छु होइन।
किनेर ल्याउनु भयो?
आफ्नो पनि हुन्छ होइन, हुन्छ नि।
ए मलहरू गौँडीले मल उत्पादन पनि गर्छन् यता फिदिमतिर?
गर्छन्, गर्नेहरू छन्, गर्ने साथीहरू बेच्छन्, गर्ने साथीहरू छन्।
ए हजुर, बेच्छन्।
मलाई ठिक ठिकै दामले दिइरहेको, 10 रुपियाँ केजीले दिइराखेको छ होइन।
ए तपाईँलाई चाहिँ
10 रुपियाँ केजीले दिइराखेको छ, त्यसरी ल्याउँदैछु म चाहिँ गडौलीमा।
एक ट्र्याक्टरमा कति केजी जति अट्छ?
निकै नै जान्छ नि। हामीले पनि यो हिजो अस्ति ल्याएको हिसाब गरेको छौँ होइन, 60 हुन्छ, 50-60 बोरा ल्याएको छौँ होइन।
जो मासतिर माथिल्लो गलातिर जाउँ न। हजुर
त्यसमा एक बोरामा झन्डै झन्डै कति 25-30 किलोको हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि झन्डै झन्डै बोराको त 200-300 रुपियाँ नै भेट्छ होइन। त्यसरी आएको छ, त्यसरी आएको छन्।
ए हजुर
लागत अब यो फर्सीमा अब 1-2 केजी ल्यायो भने झन्डै झन्डै 20 रुपियाँ जति मल गएको हुन्छ होइन।
हजुर।
त्यसरी हालेको छौँ हामीले यसमा चाहिँ।
अब यो काँक्रामा आयौँ हामी।
काँक्रा पनि त्यसरी नै हालेको छौँ हामीले।
ए मल दिने तरिका चाहिँ त्यही हो।
अघि त्यही पाराले के भन्छ नाली बनायो होइन, मल माटो मोल्यो, अनि मल माटो मोलेपछि चाहिँ त्यसरी हालेको छौँ यसमा।
हजुर। यो मल्चिङ चाहिँ के चोया गाडेर अड्याउनु भएको?
यो चाहिँ लो फेरि यो पनि अलिक नयाँ टाइपको, म चाहिँ अब युट्युबले सिकाएको होइन।
त्यही त म छक्क पर्दैछु।
तपाईँको म यहाँ तपाईँलाई एउटा देखाउँछु ल।
एउटा देखाउँ, हेरौँ न हामी।
यो पनि म चाहिँ देखाउनु खोज्दै थिएँ साथीहरूलाई होइन।
हजुर
तपाईँको यो माटोले पुर्दाखेरि यति झ्याउ हुन्छ पछि होइन, यो तपाईँको खन्दाखेरि निकाल्न सकिँदैन नि त।
हजुर।
अब यो माटोले पुर्दा तल तल भएको हुन्छ, अनि तपाईँ झारहरू उम्रेको हुन्छ, पछि सकिँदैन।
हजुर
अनि मैले चाहिँ यो चाहिँ मैले युट्युबमा अब विदेशी कृषकहरूले गरेको देखेको थिएँ होइन।
हजुर।
अनि तपाईँको यस्तो सिन्काहरू हुन्छ नि, यो टाइपले हाल्यो होइन, यसरी
हजुर। ए हजुर, एउटा त्यहाँ हालेर बटार्यो।
यो प्रत्येक ठाउँमा। अनि तपाईँ यस्तो भएपछि होइन, अब यसरी तान्यो होइन, तपाईँ यो चयाको यो टाइपको बनायो होइन, यो हामीले चाहिँ यसरी बनाएको छ यसमा।
हजुर। हजुर
अब यो पनि ठुलो ठुलो फार्मरहरूले त सम्भव नहोला, हामीले चाहिँ यो सम्भव भएको छ। किन भन्दा अब यो पछि तपाईँको यहाँ यहाँ पुरेको हुन्छ होइन, अनि पुरा सुक्खा हुन्छ, अनि पछि यो सबै चैटेर तल पस्छ होइन, अनि धेरै गाह्रो हुन्छ, च्यातिन्छ पनि, फेरि माटोभित्र पस्छ कि, अनि निकाल्ने धेरै टाइम लाग्छ।
हजुर। च्यातिन्छ पनि होला होइन? ठुल्ठुलो होइन, ठुल्ठुलो फर्ममा पनि त यो त्यत्रो झमेलाको कुरै होइन रहेछ नि त, चाहने हो नि त।
चाहने भने त्यो अब तर उहाँहरूकोमा चाहिँ फेरि यो टाइपले यहाँ एक ठाउँ होइन, यहाँ एक ठाउँ छोपेको हुन्छ, त्यो टाइपले पनि हुन्छ।
हजुर
यो हाम्रोमा चाहिँ अलिक हावा चल्छ होइन, अनि त्यसले गर्दा त्यो पाराले पनि हुन्छ।
हजुर
तर फेरि म यसो हेर्दाखेरि अलिक लुक्स पनि राम्रो देखिएन कि, अनि म पनि यसो हेर्दाखेरि लुक्स देख्ने अलिक त्यो पाराले कोसिस।
हजुर। चटक्कै पारौँ भनेर।
यो चाहिँ मैले विदेश यो कुन कुन देशमा हाल के अरे त्यसरी चलाउँदै गरेको देखेको थिएँ कि, अनि मैले पनि तर उनीहरूले अर्कै पाराले गरेको थियो, यो चाहिँ मैले पनि फेरि अलिकति चेन्ज गरेको मैले।
ए हजुर, आफ्नै पारा।
त्यो उहाँले चाहिँ यो पाराले हालेको थियो कि चया, अनि त्यो पाराले हालेको फेरि मलाई त्यति साह्रो कसेन कि त्यसले चाहिँ।
ए हजुर हजुर। ए ए ए हजुर।
अनि मैले चाहिँ यो पारा यहाँ बेरेर होइन, यही टाइपको सिन्काहरू बेऱ्यो होइन यसरी, अनि बेरेर ट्याक्क यो लखालेपछि हुँदो रहेछ।
हजुर। जे होस्, यसपालि कति जति काँक्रा निस्केला दाजु तपाईँको बारीमा?
यो काँक्रा यसपालि अब यो एक लट अब यता तल अरू ठाउँ पनि हालिन्छ होइन, यो 1-2 हजार बोट छ, 1000-1500 बोट छ यसमा चाहिँ
हजुर। भनेपछि नि तपाईँलाई मैले एउटा कुरा ठ्याक्कै जोडेँ ल।
हुन्छ।
अब यो मौरीको त तपाईँले अहिले आम्दानी लिनु भएको छैन, बढाउँदै हुनुहुन्छ।
लिएको छैन मैले, यो पोहोर परारको नै खनेको छैन कि।
हजुर। अब ठ्याक्कै वर्षमा
हजुर।
कति जति नाफा कमाउनुहुन्छ हौ तपाईँ तरकारीबाट?
तरकारीमा चाहिँ मेरो त 6-7 लाखसम्म हुन्छ यताउता, अब सबै गरेर तरकारी सरकारी नर्सरी यताउता गरेर सबै गरेर होइन, त्यसरी हुन्छ 6-7 लाखसम्म चाहिँ हुन्छ।
सबै खर्च कटाएर 6-7 लाख हुन्छ है?
6-7 लाख चाहिँ हुन्छ।
ए
अब तपाईँको धेरै आइटम हुन्छ नि त, अदुवा हुन्छ, यो हुन्छ, तरकारी आइटम हुन्छ होइन, हुन्छ त्यो।
यसपालि प्याजको बिरुवा कति लाखको बेच्नुभयो?
प्याजको हेरेको छैन होइन, त्यो 2-4 लाख भइसक्यो होला प्याजको पनि।
त्यो चाहिँ भइसक्यो।
भइसक्यो। प्याज मात्रै होइन, यसपालि काँक्रा फर्सी पनि चलाउँदैछौँ अहिले होइन, काँक्रा फर्सी सबै नर्सरी गरेर।
ए हजुर।
पोहोर चाहिँ फेरि प्याजको मात्रै झन्डै 4 लाखको बेचेको थियो।
यसपालि जस्तो अब यो काँक्रा छ नि, यो काँक्राको जस्तो बिरुवा चलाउनु पर्यो भने कति रुपियाँ पर्छ गोटाको?
हजुर हजुर। म यो काँक्रा चाहिँ यो टोकरीमै हुन्छ होइन, तपाईँको टोकरीमा यो 3टा हालेको हुन्छ, 3टा दुईवटामा 50 रुपियाँ टोकरी दिँदैछ बजारमा चाहिँ।
हजुर।
अब काँक्राको फर्सी पनि 50 रुपियाँ टोकरी, दुईवटा तिनवटा चाहिँ।
ए जस्तो काँक्राको त्यो फर्सी
करेला चाहिँ झन्डै झन्डै दुईवटा तिनवटा हुन्छ होइन, तपाईँको चाहिँ 80 रुपियाँ टोकरीले दिँदैछ।
करेला चाहिँ बिउ अलिक महँगो पर्छ।
महँगो पर्छ, फेरि त्यो उम्रिँदैन पनि होइन, अनि यिनीहरू चाहिँ त्यसरी नै पर्छ।
ए हजुर।
अब त्यो पनि अब धेरै स्किलमा त गाह्रो हुन्छ होला होइन, अलिअलि रोपी खानेहरू चाहिँ त्यसरी दिँदैछौँ हामीले चाहिँ अलिअलि अलिअलि।
अलिअलि अलिअलि। यो कति जति हाइट होला हौ दाजु समुद्री सतहबाट?
यो 2100 छ होला हौ, त्यस्तै त्यस्तैमा छ, 2100 2200को हाराहारीमा छ यो चाहिँ समुद्री सतहदेखि।
त्यति छ है? ए ठाउँ पनि राम्रो रहेछ तपाईँको।
यहाँ निकै राम्रो छ, पाहाडी ठाउँ छ होइन।
हजुर
अब यो जग्गा चाहिँ पुरा भिर पाखा थियो पहिला होइन, यो त बनाएको होइन, यो त कति गाह्रो थियो, यो फक्टा फक्टी थियो नि त, अनि बनाएको यिनीहरूले।
हजुर। यो जेसिबी लाएरै बनाउनु भयो? ए हजुर। जसो अहिले त पछि यो काँक्रा फलेपछि कति राम्रो देखिन्छ होला हौ यहाँ।
तपाईँको त यहाँ यस्तो हुँदैन नि त, अब यहाँ पुरा मचान के अरे यो भिसेप टाइपको हालेर यहाँ बाँस हालेर यहाँ तपाईँको सुतली तन्काएर यसले त धागो धागोमा झुन्ड्याउनु पर्छ। अब 1-2 दिनमा यो बनाउनु पर्छ। अलिकति अब बेला त भइसक्यो होइन, भ्याएको छैन।
अलिक ठुलो भएपछि। अब यो ठ्याक्कै तपाईँको ठाउँमा चाहिँ यो कति दिन अगाडि रोप्नु पऱ्यो अरे?
यो 6-7 दिन मात्रै हुँदैछ।
अब ठ्याक्कै कहिले फल्छ है?
यो चैतदेखि फल्छ, चैत वैशाखमा त मजाले फलिहाल्छ,
चैतदेखि मजाले फल्छ है? काली काँक्रा खान पाइयो।
पाइन्छ मजाले मजाले पाइन्छ यहाँ। अनि सिजन लागेपछि यहाँ खाने मान्छेहरू नै धेरै आउँछन् फेरि।
बजार समस्या छ, बजार समस्या छ कि छैन?
बजारको मलाई चाहिँ समस्या छैन। अब तपाईँको यहाँ मेरो सिजन लागेपछि दैनिक 60-70 किलो, 50 किलो, 75 किलोसम्म, 120 किलोसम्म खाएको रेकर्ड छ होइन।
छैन है?
पोहोरकोहरू हेर्दाखेरि यहाँ बाटो घरमै खानेहरू आउँछ नि त, त्यसरी त्यस्तो छ यहाँ चाहिँ।
घरमै? ए हजुर, भनेपछि समस्या छैन।
बाटोको छेउले गर्दाखेरि बजारको समस्या छैन। तरकारीमा चाहिँ मलाई समस्या छैन, बजारको चाहिँ अहिलेसम्म चाहिँ।
हुन्छ दाजु, अब तपाईँसँग निकै कुराकानी गरियो होइन।
हजुर हजुर,
अब के छ, मैले तपाईँलाई सोध्न छुटेको, तपाईँलाई भनौँ भनौँ लागेको कुराहरू केही छ?
खासै त्यस्तो छैन, खासै त्यस्तो छैन।
छैन?
मलाई चाहिँ यो सम्बन्धी चाहिँ बोल्नु कि जस्तो लाग्छ होइन। यो चाहिँ मलाई एकदम अरू साथीहरूले पनि सिक्दा राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई यो मल्चिङको चाहिँ होइन।
हजुर, त्यही त, निकै निकै यो सजिलो तरिका देखेँ क्या मैले पनि।
सजिलो तरिका छ होइन। तपाईँको पछि अहिले त अलिक झन्झटिलो भयो भने पछि यो निकाल चाहिँ बडा झन्झटिलो हुन्छ कि यो पुरेकोहरू।
हजुर,
अब यो त पछि आफै मकिन्छ नि त होइन, मकिन्छ अनि टक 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 निस्किन्छ होइन।
हजुर
यो यसरी चैटिँदैन कि यो पोहोर त यस्तो पुरेको थियो नि त, पुर्दाखेरि चाहिँ यो चाहिँ अरू साथीहरूले पनि सिक्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अलिक गाह्रो भयो।
यो पारा चाहिँ धेरै सहज छ।
हजुर
चोया अब सस्तैमा पाइन्छ, बाँस पाइन्छ होइन, त्यति हुँदैन।
हजुर,
त्यसले गर्दा चाहिँ मलाई भन्नु मन लागेको कुरा चाहिँ यही थियो कि साथीहरूलाई देखाउँ भने अलिक गर्न चाहने साथीहरूलाई होइन, गर्ने कृषकहरूलाई देखोस् सिकोस् भन्ने चाहना।
देख्नुहोस् सिक्नुहोस् होइन। हजुर, ए
त्यो चाहिँ मलाई धेरै सहज लागेको छ कि तपाईँको यहाँ पुरिरहनु पर्छ अनि दागमा पुऱ्यो अनि पछि निकाल्नु चाहिँ झ्याउ फेरि पुरा कक्रको हुन्छ नि त पछि त।
हजुर, हैरान। हजुर, अहिले पूर्णता ठिकै छ।
पुर्नु त पुऱ्यो, पछि निकाल्नु पो झ्याउ हुन्छ त, त्यस्तो हुन्छ।
सिँचाइ चाहिँ यसलाई कतिचोटि गर्नुहुन्छ अब?
हामी त अब सिजन हेरेर यो पाइपदेखि नै दिने हो होइन, पाइपदेखि दिने हो।
हजुर,
अब अवस्था हेरेर 2-3 दिन 1-2 दिनमा यो माटोको चिस्यान हेरी, माटोको चिस्यान हेरी त्यसरी दिन्छौँ।
कतिको सुक्खा हुन्छ त्यही अनुसारले। हजुर, हुन्छ दाजु, समय दिनुभयो, धेरै धन्यवाद ल।
ल ल ल ल हुन्छ सर, ल हुन्छ।